आइटाको तथ्याङ्क अनुसार संसारभर व्यावसायिक उडानको लाइसेन्स भएका 35,550वटा जहाज छन्, जसमा 30,300 जहाजले मात्र सक्रिय रूपमा उडान गरिरहेका छन्। त्यस्तै 2% जहाज इन्जिनसँग सम्बन्धित समस्याले ग्राउन्डेड भएका छन्। एकातिर माग अनुसारको जहाजको आपूर्ति कम्पनीहरूले गर्न सकिरहेका छैनन्, अर्कोतिर भएकै जहाज उडानबाट बाहिरिनु पर्नेमा मर्मत गरेर भए पनि उडान गर्न कम्पनीहरू बाध्य छन्। यसरी मर्मतको क्यू धेरै हुँदा पनि लागत बढेको छ। कोरोना महामारीसँगै प्रत्येक वर्ष जहाजको आपूर्ति माग अनुसार हुन सकिरहेको छैन। हालसम्म 5,000 भन्दा धेरै जहाजको पूर्ति भएको छैन। माग अनुसारको पूर्ति नहुँदा रिटायर्ड हुनुपर्ने जहाज पनि फ्लिटमै राख्नुपर्ने बाध्यतामा कम्पनीहरू छन्। यही कारणले जहाजको औसत आयु 15 वर्ष पुगेको छ। कोभिड अघि यो आयु 13 वर्षको थियो। नेपालमा भने 15 वर्ष पुग्नै लागेका जहाजहरू आउने गर्दछन्। नेपालमा आन्तरिक उडान गर्ने कम्पनीहरूले पनि पछिल्लो समय यस्तो लागत वृद्धिमा मात्र होइन, भनेको समयमा पार्ट्स नपाउने समस्या भोगिरहेका छन्। नयाँ जहाजको पूर्ति नहुँदा पुराना जहाजहरूको मूल्य पनि बढ्न गएको छ।